र उहाँ एक जुझारु र विभिन्न इस्युहरूलाई बोकेर हिँड्ने एकजना जुझारु र लडाकु महिला हुनुहुन्छ र उहाँलाई अहिले हामी सम्मान गरिरहेको छौँ र उहाँलाई सम्मान गरिदिँदाखेरि पनि हजुरहरूले ताली बजाइदिएर अझै उहाँको हौसलालाई बुलन्द गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
एकदमै आभारी छु, एकदमै धन्यवाद दिन चाहन्छु र म एकदमै भावविभोर पनि भएको छु। त्यसपछि मेरो बुवालाई भन्न सिद्ध लागेन, किनभने मैले जसरी अपाङ्गता भएँ र पछि मैले जति एउटा तिरस्कारहरू खपेँ, मेरो आमाले त्यति नै खप्नुभयो, त्योभन्दा बढी खप्नुभयो। किन भन्दा एउटा अपाङ्गता भएको छोरी नेपाली समाजमा गाउँमा जन्मिसकेर उसले अब के गर्न सक्छ, उसको करियर खतम भयो, अब उसमा केही पनि सम्भावना छैन, उसलाई चाहिँ सम्पूर्ण रूपमा फिजिकली मेन्टली नराम्री कुरूप देख्ने हाम्रो समाज, त्यो मैले भोगेर त्यसलाई चाहिँ पार गर्दै म यो ठाउँमा छु। र पहिलोपटक मैले आफ्नो भूमिमा कर्म गरेको, सङ्घर्ष गरेको कारण आज नेपाली महिला सङ्घ हङकङले पहिचान गर्नुभयो, सम्मान गर्नुभएको छ। म एकदमै धेरै खुसी भएको छु। यो खुसीको शब्द मसँग छैन, आज एकदमै खुसी भएको छु। सम्पूर्णलाई एकदमै धन्यवाद दिँदै यो 107औं महिला दिवसको उपलक्ष्यमा हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। समयमा त्यहाँनिर अपाङ्गता भएको व्यक्तिहरूको लागि कुनै पनि अवसरहरू थिएन। त्यति बेला जति पनि अहिले यहाँहरूले कानुनी रूपमा र समाजमा आएको परिवर्तन र व्यक्तिलाई चाहिँ जुन किसिमको हेर्ने दृष्टिकोणहरू जति परिवर्तनशील छ, त्यो कुराहरू चाहिँ वास्तवमा मेरै नेतृत्वमा समग्र अपाङ्गताभित्र पनि मेरै नेतृत्वमा मैले नै सडकमा आन्दोलन गरेर मसँग धेरै साथीहरू सदस्यहरूलाई चाहिँ हौसला दिएर अगाडि बढेर त्यो सम्भव भएको छ र अझै हुनेछ, जारी छ। र यो भन्न पाउँदा मलाई धेरै नै खुसी लागेको छ। र मैले अरू धेरै कुराहरू गर्दिनँ। जब म अपाङ्गता भएको व्यक्तिहरूको समग्रमा काम गर्न थालेँ, त्यो बेलामा लैङ्गिक विभेदको सबैभन्दा ठुलो समस्या म आफैले भोगेँ र अनि आफूलाई त मैले सशक्त बनाउँदै गएँ, कसरी मैले त्यो कुराहरूलाई चिर्ने, कसरी म आर्थिक रूपमा सबल हुने, कसरी म मानसिक रूपमा सक्षम व्यक्ति बन्ने भन्ने कुरा जब मैले चाहिँ सोच्दै गएँ, आफूलाई निखार्दै गएँ, त्यो कुराले चाहिँ अरू अपाङ्गता भएको दिदीबहिनीहरूमा भएको हिंसाको केसहरू, रेपका घटनाहरू धेरै आउन थाले। र त्यसपछि म एक्लैले मात्रै एउटा केही नेतृत्व गर्न सक्छु भने, धेरैको जीवनलाई चाहिँ बचाउन सक्छु भने किन मैले यो काम सुरु नगर्ने भनेर म सहित मेरो 7जना साथीहरूबाट नेपाल अपाङ्ग महिला सङ्घ भन्ने संस्था सुरु गरेर चाहिँ त्यो भित्र पनि पुनर्स्थापनाको लागि, हिंसा पीडित महिलाको लागि सुरक्षित गृहको कन्सेप्ट ल्याएर त्यसरी चाहिँ मैले काम गरेँ। र जसमा चाहिँ 3जना दिदीबहिनीहरू, हिंसा पीडित 3जना दिदीबहिनीहरूलाई चाहिँ होस्टलमा राखेर त्यसरी काम सुरु गरेको। र अहिले काम गर्दै जाँदा धेरै दिदीबहिनीहरू सक्षम हुनुभएको छ। अहिले मसँग हजारौँ दिदीबहिनीहरू चाहिँ सँगै हुनुहुन्छ अभियानमा। र अहिले।
हामीले 5 मार्चमा मनाउँदैछौँ र आजका प्रमुख अतिथि ऊर्जा मन्त्री माननीय मन्त्रीज्यू चाहिँ हिँडिसक्नु भएको छ। कार्यव्यस्तताले गर्दाखेरि प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, अतिथि महानुभावहरू, हलमा उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा नेपाली महिला सङ्घ हङकङको तर्फबाट र एनआरएन हङकङको तर्फबाट यहाँहरू सबैलाई सन्ध्याकालीन साँझको हार्दिक अभिवादन, स्वागत गर्न चाहन्छु। र म धेरै नबोलिकन आज सर्वप्रथम म के भन्न चाहन्छु भने जुन व्यक्तिहरू, जुन महिलाहरूले अहिलेभन्दा 107 वर्ष अगाडि महिला दिवस मनाउने अभियान ल्याएको छ, त्यस महिलाहरूको लागि र आज आफ्नो कामको व्यस्तता पनि समय दिएर हलमा उपस्थित हुनुभएका सम्पूर्ण दिदीबहिनीहरू, आमाहरू सबैलाई जोरदार ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद सम्पूर्णलाई। सम्बोधनको क्रममा नेपालबाट पाल्नुभएका विशेष अतिथि।
हामी स्टेजमा आमन्त्रण गर्दछौँ। एकचोटि जोरदार ताली बजोस्।
दिदी सधैँ सबै कार्यक्रमहरूमा देखा पर्नुहुन्छ। अघि धेरै ठाउँहरूमा उहाँ गीत गाउँदै गरेको देख्छौँ, मन हृदयदेखि गीत गाउनुहुन्छ, खुब मजा आउँछ उहाँलाई गीत गाउन पनि र नेपाली समाजमा हाम्रो सक्रिय व्यक्ति हुनुहुन्छ। र पवित्र राईज्यूलाई हामी दिँदैछौँ। र यसको लागि गएको साल कलाकारको जो सम्मान गरेका थियौँ उहाँहरूलाई पनि हामीले बोलाएको छौँ र उहाँहरूको नाम मेरो हातमा आएको छ। हाम्रो आदरणीय पवित्र हौसला प्रदान गर्नको लागि जुनु राणाजीलाई यसपालि हामी दिँदैछौँ। अलि जोरदार ताली बजाइदिनुहोस्। दिदीबहिनीको सङ्ख्या धेरै छ, अल्छी पो हुनुभयो क्या हो? हजुर, त्यस्तै गरी आजको यस कार्यक्रममा व्यावसायिक क्षेत्रमा सक्रिय हुनुहुने दाजुभाइहरू, ओके, पुरानो हुनुहुन्थ्यो अनिता गुरुङज्यू यहाँ आउनु भएको छ। सनसाइन सेलुनबाट प्लिज तपाईँ पनि आइदिनुहोस्। तपाईँकै हातबाट एउटा सम्मान गर्दाखेरि झनै राम्रो हुन्छ, आइदिनु होला प्लिज। ओके, त्यसै गरी आजको यस कार्यक्रममा खेलकुद क्षेत्रमा विशिष्ट व्यक्ति भएर लाग्नुहुने एउटा खदा ओढाइदिनुहोस् र बधाई दिनुहोस् भन्नलाई हो। त्यसै गरी आजको यस कार्यक्रममा शुष्मा गुरुङज्यू खेलकुद क्षेत्रमा सक्रिय व्यक्ति हुनुहुन्छ, उहाँलाई पनि हामी बोलाउन चाहन्छौँ। र गएको वर्ष स्पोर्ट्समा मन्जु पुनज्यूले प्राप्त गर्नुभएको थियो। यदि तपाईँ हुनुहुन्छ भने स्टेजमा हामी बोलाउन चाहन्छौँ। We would like to invite. ए हजुर, होइन, म एकछिनमा फोटो सेसन गर्न चाहन्छु।
त्यस्तो पो रहेछ त्योहरू, कसेर आएको रहेछ के।
हजुर, सुषमाज्यूको बारेमा उहाँको प्रोफाइलहरू मसँग राम्ररी नै लेखेर आएको छ वास्तव बाई the way, तर समय भए म सबै पुरै भन्ने छु अहिले एकैछिनमा। र विशेष गरी उहाँको चाहिँ विभिन्न सुषमाज्यूको बारेमा चाहिँ भेरी स्पेसल केस छ, किनभने उहाँ एउटा खतरनाक रोगको एउटा सर्भाइभल हुनुहुन्छ, एउटा जो क्यान्सर पीडित हुनुहुन्थ्यो त्यहाँबाट सर्भाइभ हुनुभयो र फेरि पनि खेलकुदमा ब्याक हुनुभयो आदरणीय दाजुभाइ दिदीबहिनीहरू। र उहाँहरूको बारेमा थोरै म भन्नेछु र लामो समयदेखि अहिले
हुनुहुन्छ र तारा मिस गएको सालको उहाँले शिक्षा विशेष सम्मान पाउनु भएको थियो, उहाँकै हातबाट पनि सम्मान गर्न गइरहेका छौँ। प्रमिला मिस हजारौँ विद्यार्थीहरूको मिस पुन हुनुहुन्छ र युरोप क्षेत्रमा सबैले चिन्ने अति साधारण महिला जो नेपालदेखि पनि शिक्षामा हुनुहुन्थ्यो र गए नेपाल आए हङकङ आएपछि पनि 2006-7 देखि कन्टिन्यू एजुकेसन फिल्डमा हुनुहुन्छ र अहिले पाटन सेन्ट्रल प्राइमेरी स्कुलमा हुनुहुन्छ। इङ्ग्लिस, म्याथमेटिक्स र अन्य सब्जेक्टहरूमा पनि उहाँ संलग्न हुनुहुन्छ। धेरै धेरै महिला दिदीबहिनीहरूको प्रिय हुनुहुन्छ अनि she is working behind the back, हाम्रो समाजको ब्याकबोन हुनुहुन्छ मिस पुन। तपाईँलाई बधाई छ। बाई the way, म पूर्णकला मिसलाई पनि हामी सम्मान गर्दैछौँ। पूर्णकला मिस अति आदरणीय व्यक्ति हुनुहुन्छ, हङकङको नेपाली समाजमा अति आदरणीय व्यक्ति हुनुहुन्छ। एकल महिला भएर पनि आफ्नो छोराको पठन पाठनमा अत्यन्तै बेस्ट छोरा बनाएर अनि एजुकेसन फिल्डमा 15 इयर्स प्लस सेवा गर्नुहुने आदरणीय पूर्णकला गुरुङज्यूलाई अलि जोरदार ताली बजोस्, जोरदार ताली बजोस्। धेरैजनाले उहाँलाई कोर्टमा पनि देख्नुहुन्छ, कतिजनाले इन्टरप्रिटर गर्दै गरेको पनि देख्नुहुन्छ। कसैले बोलायो भने ल मिस मलाई त यो सहयोग चाहियो भन्दा पनि उहाँ सम्पूर्ण काम कुरा त्यागेर तपाईँहरूको सेवाको लागि हाजिर हुनुहुने हाम्रो समाजको ब्याकबोन। उहाँले पढाउनु भएको विद्यार्थीहरू अहिले युनिभर्सिटी ग्रेजुएट भइसकेका छन्। दिदीबहिनीहरूको अधिकारको लागि सधैँ हेल्थको yes I'm sorry for that, म आमालाई बोलाउँछु एकछिनमा, मैले गल्ती गरेँ यहाँनिर।
म हेल्थको लागि शोभा राईजीलाई, by the way, I'm sorry for that, नाम बोलाउँछु म है। स्वास्थ्य क्षेत्रमा नमिता बुढाथोकी ज्यू हुनुहुन्छ। If I pronounce wrong, मलाई क्षमा गर्नुहोस्। उहाँलाई म बोलाउन चाहन्छु। उहाँ चाहिँ तपाईँ आइदिनुहोस् न है। स्वास्थ्य क्षेत्रमा धेरै धेरै दिदीबहिनीहरू हिजो आज हङकङमा हुनुहुन्छ र उहाँलाई पनि हामी सम्मान गर्दैछौँ। यदि हुनुहुन्छ, तपाईँहरूलाई थाहा छ, सङ्घ संस्थाहरूले केही पनि नगर्दा पनि उहाँहरू आमाहरू एउटा ठुलो डफा नै लिएर सबैको अर्को पर्कोहरूमा, गाह्रो साँघुरोहरूमा सबै ठाउँमा साथ सहयोग गर्नुहुने आदरणीय आमा पदम कुमारी आमाज्यूलाई आज बडो सम्मानका साथ हामी स्टेजमा बोलाउँदैछौँ। आमाको लागि हाम्रो हङकङको दिदीबहिनीहरू एकचोटि उठ्नुपर्छ, दाजुभाइहरू पनि उठ्नुपर्छ, किनभने आमालाई हामी वुमन अफ the year 2016 को यो अवार्ड हामी दिँदैछौँ र उहाँलाई हामी नेपालबाट आउनुभएको वुमेन अफ the इयरको यो पुरस्कार दिनको लागि हामी टिका दाहालज्यूलाई हामी स्टेजमा आमन्त्रण गर्दैछौँ। आमा पदम कुमारी आमा 2000देखि आमा नमो बुद्ध आमा समूहको स्थापना गरेर फर्मली 2005देखि सक्रिय रूपमा उहाँहरू हुनुहुन्छ। उहाँहरूले घर किन्नु भएको छ, आमाहरू हरेक ठाउँमा पुग्नु भएको छ, हरेक समाजमा साथ सहयोग गर्नु भएको छ। आमाको लागि एकचोटि जोरदार ताली बजोस् र आमालाई सम्मान होस्। म वुमन अफ the year योभन्दा अगाडि बढ्नुहुने आदरणीय रिता गुरुङज्यूलाई पनि हामी स्टेजमा बोलाउँछौँ। हङकङ नेपाली महिला, उहाँ हङकङ नेपाली महासङ्घको अध्यक्ष हुनुहुन्छ, 2016 हुनुहुन्छ वुमन अफ the year. त्यसै गरी 2015 को आदरणीय दिदी चन्द्र ज्योति आले मगरज्यू हुनुहुन्छ, उहाँलाई पनि हामी बोलाउन चाहन्छौँ स्टेजमा। उहाँहरूको हातबाट कमसेकम सम्मान गर्न पाऊँ, किनभने हङकङमा अहिले महिलाहरूले नेतृत्व प्रदान गर्दै हुनुहुन्छ। नेपाली आमा, यो आमाहरू सक्रिय हुनुहुन्छ र नेपाल थुप्रै प्रोग्रामहरू छ। 2015 हुनुहुन्छ, बाहिर जानुभएछ, ठिकै छ आमा, उहाँलाई पनि हामी सम्मान गर्दै अब हामी आमालाई सम्मान गरौँ है त। एकचोटि जोरदार ताली बजोस्, गडगडाएर बजोस्, किनभने आमाले धेरै गर्नुभएको छ आफ्नो लागि होइन, हामी सबैको लागि, नेपाली समाजको लागि। यहाँ स्थापना गर्नुपर्छ। यहाँनिर स्थापना भयो भने आमा दिदीबहिनीहरूको सम्पूर्ण उन्नति प्रगति मात्र होइन, नेपाली समाजको हुन्छ भन्ने जुन उहाँको इच्छा अपेक्षाहरू थियो।